कुनै ठगिएका पीडितहरू छन् भने तपाईँहरू किन लुकेर भन्नुहुन्छ, आउनुहोस् न। अनि उल्टै पैसा लिएर नपुगेर उल्टै उजुरी गर्ने खालका व्यक्तिहरू पनि मैले देखेँ। जबसम्म पीडित मिडियामा आउँदैन तबसम्म पीडित नआउन्जेल प्रकाश भुजेलजीलाई म गल्ती ठान्दिनँ। जबसम्म प्रकाश भुजेलले अन्याय गरेका छन् भने त्यही पीडित आएका छन् भने पीडितको पक्षमा फेरि नरनाथ गौतम पीडितको पक्षमा हुनेछन्। प्रमाण लिएर आयो भने, कुनै पीडितहरू आयो भने त्यति बेला प्रकाश भुजेलजीलाई पनि म छोड्दिनँ। हेर्नुहोस्।
नमस्ते दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेवा अनलाइन र मेरो साथमा हुनुहुन्छ एमालेका युवा नेता नरनाथ गौतम सर। सर, यहाँलाई स्वागत गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद हजुर, अभिवादन हजुर।
आराम हुनुहुन्छ नि?
हजुर, आराम कुशल छु, बाँची छ भन्नु पऱ्यो।
हजुर। जस्तो सर, हाम्रो थम्बनेल हेरेर हाम्रो दर्शकहरूले थाहा पाउनुभयो होइन, अहिले बजारमा एक प्रकारको के भन्ने त्यसलाई एउटा सब्जेक्ट छ, विषय छ, त्यो जो प्रकाश भुजेल झाँक्री, भाइरल झाँक्री हुनुहुन्छ उहाँ होइन, उहाँको बारेमा चाहिँ अलिकति नराम्रो कुराहरू, आरोपको कुराहरू आइरहेछ नि सर, के भन्नुहुन्छ सर?
हजुर हजुर हजुर। होइन, यस्तो छ, तपाईँले नराम्रो भन्दा पनि तपाईँको प्रश्न के हो त? प्रकाश भुजेलज्यूले के काम गर्नु भएको छ? म अहिले पनि भन्न चाहन्छु नराम्रो भन्ने व्यक्तिहरूलाई, आदरणीय पत्रकारज्यू, म के भन्न चाहन्छु भने प्रश्न रूपमा फेरि पनि मैले दोहोऱ्याएँ, जस्तो उहाँलाई नराम्रो बनाउने मान्छे को हो, नराम्रो दृष्टिकोणले हेर्ने मान्छे को हो त? पहिला उहाँ चाहिँ पहिला प्रश्न रूपमा प्रकाश भुजेलज्यूलाई गएर भेट्नु पर्यो। र प्रकाश भुजेलजीले कसलाई ठग्नुभयो, कुन चाहिँ पीडितलाई ठग्नुभयो, र प्रश्न रूपमा पीडित पक्ष को हो त? पीडित पक्ष पनि त आउनु पर्यो। यहाँ त के छ भन्दाखेरि प्रकाश भुजेलजीले चाहिँ राम्रो काम गर्नुभएको छ, हजारौँ भक्तजनहरूलाई निको पारेर पठाउनु भएको छ घर घरमा, भनेपछि प्रकाश भुजेलजीलाई टिके खान नदिने खालका त्यस्ता खालका विरोधीहरू छन्।
जस्तो सर उहाँको
कसरी भन्दाखेरि तिनी त्यही लाइनका धामी झाँक्रीहरूले पनि विरोध गर्न थाले। किन भन्दाखेरि प्रकाश भुजेलजीले राम्रो काम गर्दै जानुभयो, ती ठग दलाल धामीहरूले चाहिँ ठग्न पाएनन्। अब सबै चाहिँ भक्तजनहरू प्रकाश भुजेलका जान थाले। अब हामी चिल्लो राम हुने भयौँ, अब हामीले त अर्को फड्को तेलको धुप चलाउनु नि गाह्रो भयो भनेर ती धामी माता बन्ने ती त्यस्ता खालका व्यक्तिहरू सामूहिक सञ्जालबाट पनि कोही विरोध गरेका छन्, कोही टिकटकबाट विरोध गरेका छन्, कोही कता कताबाट विरोध गरेका छन्। ती व्यक्तिहरू पछाडि हामी नलागौँ। यति इमान देशभक्त भक्तजनहरू हुनुहुन्छ भने प्रकाश भुजेलज्यूलाई माया दया र विश्वास गर्नुहुन्छ भने म भन्न चाहन्छु भक्तजन प्रभुहरू, म हात जोडेर भन्न चाहन्छु, तपाईँहरू ती दलालीहरूको कुरा नसुन्नुहोस्, दुई चारजना पत्रकारहरूको कुरा नसुन्नुहोस्, दुई चारजना मिडियाहरूको कुरा नसुन्नुहोस्। सबै मिडियालाई मैले भने होइन, एक दुईजना मिडियाहरू छन्, ती नाम भन्न चाहन्न म, ती मिडियाहरूले
सर जुन मिडियाहरूमा त उहाँको अलिकति अब उहाँले त्यही प्रकारको भिडियो बनाएको कस्तो कस्तो टाइपको भिडियोहरू थियो नि त सर, के भन्नुहुन्छ त्यो एडिटिङ हो के भन्नुहुन्छ?
होइन। प्रकाश भुजेलजी इमान्दार व्यक्ति हुनुहुन्छ, उहाँ राम्रो व्यक्ति हुनुहुन्छ, मैले उहाँलाई राम्रोसँगले चिन्छु पनि, उहाँले धेरै राम्रो, मैले धेरै बिरामीहरूलाई
हजुर, पार्टीगत हिसाबमा झन् हेर्दा पनि उहाँ माओवादी हो भन्ने सुनिन्छ नि सर, हो?
होइन, मलाई त्यो उतातिर नजाउँ होइन, राजनीतिमा कुनमा हुनुहुन्छ त्यो व्यक्तिको उहाँको कुरा हो।
हजुर,
तर मैले लगेका बिरामी चाहिँ तिन चारजना बिरामीलाई निको पारेपछि अनि मलाई पनि अलिक सन्चो थिएन, मलाई पनि झाडा पखाला लागेको थियो, मलाई पनि कसैले टुनामुना गरिदिएर छन्, धेरै गाह्रो थियो मलाई, धेरै उत्पादै पेट दुख्थ्यो, एकदम पेट दुख्ने गाह्रो हुने, दुई चार दिन मलाई पेट दुखिरहेको।
रिसर्च गर्नु। हजुर हजुर
अनि के भएको भनेर मैले त्यहाँ गएर देखाउँदाखेरि मेरो पनि निको भयो र मैले लगेका भक्तजनहरूलाई पनि उहाँले निको पार्नु भयो क्या। अनि विश्वास लाग्यो नरनाथ गौतम। मैले एक दुईचोटि खुट्टा पनि ढोएँ, उहाँ तपाईँ त गुरु हुनुहुन्छ, तपाईँ त भगवान्ले दोस्रो रूपमा स्वरूप दिएर तपाईँको जन्म भएको रहेछ भनेर उहाँलाई मैले खुट्टा पनि ढोकेको छु। खुट्टा ढोक्न दिनु भएन, उहाँले हातसम्म चाहिँ मैले ढोकेको छु, त्यो भिडियो पनि छ। मलाई रिस उठेर मेरो आफ्नो भेष मैले आफैले च्यातेँ, आफ्नो रिस आफैलाई पोखेँ, उहाँले खुट्टा ढोक्न दिनु भएन नि त।
हजुर।
त्यहाँसम्म उहाँ एउटा चाहिँ इमान्दार रहेछन् क्या।
होइन सर, उहाँलाई चाहिँ जुन मिडियाहरूमा जुन प्रकारको कुराहरू आइरहेछ, मिडियाले पैसा खायो, अभियान यो अभियन्ताहरू पनि पुगेर हरेक दिन पुग्छ अरे, पैसा लिन्छ अरे भन्नुहुन्छ नि, पैसा चाहिँ किन दिनु हुँदो रहेछ सर?
अब उहाँले चाहिँ यस्तो छ, उहाँलाई कसरी त्यो डिजाइन क्या, उहाँलाई चाहिँ के छ भन्दाखेरि अब उहाँहरूको पत्रकारज्यूहरू, उहाँहरू अब कुन कुन पत्रकार हो, प्रेस काउन्सिलमा पनि मलाई जहाँसम्म लाग्छ दर्ता गरेका राम्रो खालका देशभक्त पत्रकार हुनुहुन्छ भने उहाँको खेदो खन्दैन थियो होला नि। तर उहाँलाई के छ भन्दाखेरि प्रकाश भुजेलज्यू तपाईँले यो गर्नुपर्छ, तपाईँलाई हाइलाइट पनि हामी बनाइदिन्छौँ, तपाईँले डामो देखाउनु पऱ्यो, एउटा डेमो देखाउनु पऱ्यो भनेर उहाँहरूले भनेछन्। अनि प्रकाश भुजेलज्यू बर बिचरा सोझो मान्छे, इमान्दार मान्छे, उहाँले यसो के काठको त्यो हड्डी जस्तो लगाएर यसो तपाईँको त्यहाँ उनीहरूले सिकाएर छन् फेरि डोरी बाँध्नु, डोरीले नचाउनु, त्यो हड्डी फनफन घुमाउनु भनेर तिनीहरूले डेमो देखाउनु पर्छ भनेर उहाँलाई चाहिँ उल्साएछन्।
हजुर ए
अनि गुरुबा प्रकाश गुरुबा साँच्चैकै भावुक भएर ए हो र, अँ हो है, हो ल हुन्छ हुन्छ, तपाईँले जे भन्नु त्यही हुन्छ भनेर उहाँले त्यो एउटा यसो दाउरो, सुकेको दाउरोको त्यो हड्डी जस्तो त्यो बनाएर साँच्चैकै हड्डी जस्तो गरेर नचाउनु भएछ।
ए
अनि त्यही इस्युलाई यी मिडियाहरूले ठुलो बनाए। अनि अब त्यो ल्याए बाहिर, बाहिर ल्याएपछि त यहाँ त तपाईँको चाहिँ ओहो फेक जस्तो बनायो क्या, फेक जस्तो भयो नि त।
हो
उहाँलाई बर बेचारा भावुकता बनाएर उहाँमाथि तपाईँको चाहिँ षड्यन्त्र गरेर उहाँहरूले चाहिँ त्यस्तो गराएपछि अनि त्यहाँबाट यो भिडियो बाहिर आइहाल्यो। बाहिर आएपछि उहाँलाई फेक जस्तो भयो।
हो।
तर दर्शकहरूले अहिले पनि दर्शकहरूले विश्वास मान्नु भएको छ, उहाँहरूको कुरा सुन्नुभएको छैन। र पछाडि त्यो भिडियोले उहाँलाई असर गर्यो। कसरी असर गर्यो भन्दा उहाँ इमानका साथ काम गर्दै हुनुहुन्थ्यो। पछाडि ए तिनी भिडियो बनाउनुले गएर बौद्धतिर प्रहरी कार्यालयतिर गएर उजुर बाजुर गर्दा रहेछन्, कोही टेकुतिर पुग्दा रहेछन्, कोही वन कार्यालय विभागतिर पुग्दा रहेछन्।
होइन, उहाँले पैसा चाहिँ किन दिनुभएको रहेछ?
अनि तपाईँले
पैसा दिनु, मैले अभियन्ताहरूलाई पैसा दिएँ, पत्रकारहरूलाई पैसा दिएँ भन्नुहुन्छ नि।
यहाँ सुन्नु म कुरा भन्दैछु। अनि ती मिडियाकर्मीहरूले जसले खिच्यो तिनी मान्छेहरू ती हिसाब किताब यसो पैसा माग्दा रहेछन्, मलाई अलिअलि खर्च पानी चाहियो भन्दा रहेछन्, कुनै कुनैले भनेरे भन्ने कुरा पनि यस्तो सुन्नमा आयो, मलाई थाहा भएन को कसले पैसा लिएनन्, त्यो प्रमाण त मसँग पनि छैन, मैले भन्न मिल्दैन। तिनी व्यक्तिहरूले अहिले उहाँलाई नगरिखानु नमरिजानु बनाएछन्। भनेपछि कोही 3 लाख रुपियाँ पैसा लिने व्यक्तिहरू पनि, कोही हिन्दू महासङ्घका चाहिँ भित्रबाट को को त्यो हिन्दू महासङ्घको बदनाम गर्दैछन् हेर्नुहोस्, नक्कली सदस्यता भएर तपाईँको हिन्दू महासङ्घको नाम लिएर कोही म मेरोमा नाम मलाई थाहा भएन, म हिन्दू सङ्घको भन्दै त्यहाँ पैसा लिन पनि गएको रेका कुरा हो।
हो, को रहेछ सर उहाँ ठ्याक्कै? ए हो,
ती कुरा त अब आदरणीय देशभक्त प्रकाश भुजेलज्यूले भन्नु होला नि त।
होइन प्रकाश भुजेल उहाँले त बकाइदा भन्नुभएको छ नि त, नाम चाहिँ भन्नु भएन, हजुरलाई थाहा छ कि भनेर सोधेँ।
ए भन्नुभएको छ भने त मैले हेरेको छैन त्यो भिडियो, अब म हेर्छु नि त। तर तिनी षड्यन्त्रकारीले उहाँलाई फसाउन खोज्दैछन्। उहाँ राम्रो मान्छे हो हेर्नुहोस्, उहाँ राम्रो मान्छेले नराम्रो बनाउँदैछन् हेर्नुहोस्। उहाँ त तपाईँको इमानका साथ अगाडि बढ्नुभएको छ, तर उहाँलाई बढ्न दिएनन्। मैले भनेको नि यहाँ सोझा साझा इमान्दार देशभक्त जसले जनताको पक्षमा काम गर्छ, जसले जनतालाई बचाउँछ, जसले पीडितहरूलाई बचाउँछ, त्यस्तो मान्छेहरूलाई यो देशमा अगाडि बढ्न दिँदैन। मुख्य कुरा यो सानो व्यवसाय गर्ने मान्छेलाई पनि अगाडि बढ्न दिँदैन। यहाँ त्यस्तो छ। यहाँ हेर्नुहोस्, पीडितहरूको दिन डाँडे तपाईँको चाहिँ डोजर लगाएर भवन पनि भत्काइए हिजो, दुःख लागिरहेको छ हेर्नुहोस्। पहिला त हुनुपर्छ, पहिला सुझाव सल्लाह दिनु पऱ्यो नि त,
होइन, हिजोको घटनामा त त्यतातिर नमोड्यौँ, तर यदि एउटा क्वेसनै गर्ने हो भने पनि 35 दिन अगाडि सूचना त दिएको हो नि सर।
होइन? भवन यस्तो भएको छ भने क्या दिए नि, तर जनताको व्यवस्था पहिला जनतालाई चाहिँ गरिखाने भाँडो मिलो यसो कहाँ गर्दा ठिक हुन्छ, पहिला ठाउँ देखाउनु पऱ्यो नि त।
हो, त्यो चाहिँ
पहिला ठाउँ दिनु पऱ्यो, ठाउँ दिएपछि जनतालाई बचाउनु पऱ्यो। पहिला जनता ठुलो हो कि भवन ठुलो ल भन्नुहोस्।
हो।
तपाईँ हेर्नुहोस्, पहिला जनता ठुलो हो हेर्नुहोस्। तिनी जनताले ती फटा दलालहरूलाई कुर्सीमा पुर्याए र अहिले तिनी जनताको अपमान गर्दैछन्, जनतालाई तपाईँको सडकमा पुर्याउँदैछन्। त्यो राम्रो होइन, मानवताको नाताले पनि दिँदैन।
जस्तो सर हामी त्यतातिर नजाउँ, हामी टाढा होइन।
नजाउँ उतातिर, अब यतातिर जाउँ न।
जस्तै एउटा कमेन्टमा चाहिँ, भिडियोको कमेन्टहरूमा चाहिँ तल कस्तो कुरा
प्रकाश भुजेलज्यू इमान्दार हुनुहुन्छ?
होइन सर, म क्वेसन एउटा सर, त्यही कुरामा चाहिँ तल कमेन्टमा कस्तो आएको छ भने होइन, नरनाथ गौतमले पनि पैसा खाएछन् भन्ने टाइपको कुरा आएको छ क्या।
हजुर, प्रमाण ल्याउनु न। नरनाथ गौतमले कति लाखको चेक लिएको छ, कति पैसा प्रकाश भुजेलज्यूसँग लिएको छ। अब लाख रुपियाँ, 2 लाख, 3 लाख, 5 करोड होइन 50 करोड कति पैसा मैले लिएको छु। म लिएको प्रमाण
भनेपछि जुन प्रकारको कुराहरू आएर चाहिँ त्यो फेक हो।
फेक कुरा हुन्, बोल्नलाई पैसा लाग्दैन। हेर्नु पत्रकारज्यू, यहाँ राम्रो मान्छेलाई गरिखान दिँदैन हेर्नुहोस्।
हजुर
अनि ती मण्डलीहरूले जे बोले पनि पैसा लाग्ने होइन, स्वतन्त्र छ नि त। यो अधिकार नरनाथ गौतम जस्ता हजारौँ जनताले लडेर ल्याएको अधिकार छ, बोल्न पाउँछन्, अधिकार छ, जे पनि बोल्न पाउँछन्। यहाँ ए नरनाथ गौतम गोरुले हानेको घाइते भएको छन्, अपमान गरेछन् घाइतेहरूको होइन। यहाँ तपाईँको चाहिँ अनि त्यहाँ नरनाथ गौतमले प्रकाश भुजेलज्यूसँग लाखौँ पैसा लुटेको रहेछ र तर प्रकाश भुजेलको 24 घन्टा सपोर्ट गर्दो रहेछ भनेर बोलेका छन्।
पक्षमा बोल्छ भन्ने टाइपको कुराहरू छ। हजुर,
तर त्यो होइन, प्रकाश भुजेलले राम्रो काम गर्नुभएको छ। प्रत्यक्ष मेरै भक्तजनहरू, मेरै त्यहाँ बिरामीहरूलाई निको पारेको हुनाले मैले विश्वास गरेको। न प्रकाश भुजेलसँग मैले एक रुपियाँ पैसा लिएको छु, न लिएको छु, न खाएको छु। यो आक्षेप लगाउने व्यक्तिहरूलाई चाहिँ पापै लाग्छ, यो झुटा कुराहरू।
उहाँको पक्षमा बोल्यो भनेर अलिकति तपाईँले पनि त खेपिरहनु भएको छ होइन?
म बोल्छु, छैन छैन, मैले त्यसरी त्यो अरू जस्तो डिमान्ड गरेर, अरू जस्तो पैसा लिएर, अरू जस्तो 3 लाख पैसा, अरू जस्तो 3 लाख पैसा लिएर, अरू जस्तो पैसा लिली अनि उल्टै पैसा लिएर नपुगेर उल्टै उजुरी गर्ने खालका व्यक्तिहरू पनि मैले देखेँ।
होइन, त्यो कुरा होइन सर, हजुरले बुझ्नु भएन। हजुर,
तर नरनाथ गौतमले पैसा लिया पनि छैन। नरनाथ गौतम जबसम्म प्रकाश भुजेलजीले कुनै पीडितहरूलाई पीडक बनाएका छन् भने ती पीडितहरू आएर मिडियामा बोल्छन् भने बल्ल प्रकाश भुजेलजी फेक रहेछन् भन्ने कुरा म त्यहाँ जान्छु।
हजुर,
जबसम्म पीडित मिडियामा आउँदैन तबसम्म पीडित नआउन्जेल प्रकाश भुजेलजीलाई म गल्ती ठान्दिनँ। उहाँलाई अहिले पनि निर्दोष व्यक्ति हुनुहुन्छ। जबसम्म प्रकाश भुजेलले अन्याय गरेका छन् भने ती पीडित आएका छन् भने पीडितको पक्षमा फेरि नरनाथ गौतम पीडितको पक्षमा हुनेछन्।
भनेपछि तपाईँ न्यायको पक्षमा।
पीडितहरू नआउन्जेल प्रकाश भुजेलजीलाई म आक्षेप लाउँदिनँ।
हजुर,
प्रकाश भुजेलजीलाई राष्ट्रवादी भनेर म चिन्दछु, राष्ट्रभक्त गुरु हुनुहुन्छ उहाँ र अन्य गुरुहरू हुनुहुन्छ। अहिलेसम्म कुनै पनि धामी झाँक्रीहरूले कसैलाई ठगेको प्रमाण लिएर आयो भने, कुनै पीडितहरू आयो भने त्यति बेला प्रकाश भुजेलजीलाई पनि म छोड्दिनँ। हेर्नुहोस्,
हस् त सर, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
समय समाजको लागि यहाँ सुन्नु, कुनै पीडितहरू प्रकाश भुजेलले ठगेका कुनै ठगिएका पीडितहरू छन् भने तपाईँहरू किन लुकेर भन्नुहुन्छ?
अन्त्यमा के भन्नुहुन्छ अन्त्यमा?
आउनुहोस् न, तपाईँहरू आउनुहोस् हुन्छ भने बल्ल त्यति बेला प्रकाश भुजेलजी यस्तो रहेछन् भन्ने कुरा मैले पनि प्रश्न बुझ्न पाउँछु र बल्ल तपाईँहरूको साथमा पनि म हुनेछु।
हजुर,
त कुनै पीडित पनि आएका छैनन्, हावाहुरी यहाँ बोलेका छन्, त्यसै चाहिँ आफै भिडियो बनाउने, आफै तान्त्रिक बन्ने, आफै झाँक्री बन्ने, आफै मै हो बन्ने, म आफै गर्ने हो बन्ने, आफै न्यायाधीश बन्ने, ती युट्युबे साथीहरूको भरमा म चल्दिनँ। जबसम्म पीडितहरू आउँदैन तबसम्म नरनाथ गौतम विश्वास गर्दैन। विश्वास गर्छ त प्रकाश भुजेलजीलाई विश्वास गरेको छु। अहिलेसम्म पनि मैले प्रकाश भुजेलजीलाई सपोर्ट गरेर बोलेको छु र भोलि कथानिक भोलि कुनै पीडित रुँदै आएछ भने फेरि प्रकाश भुजेललाई पनि म छोड्दिनँ। कुरा त्यही हो।
हस् त सर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, गल्ती बोलेको छ भने क्षमा प्राप्ति छु। सबैलाई धन्यवाद। हवस् त।